छैटौँ अनुसूचीको मुद्दा नै GNLF पार्टीको पतनको मूल कारण मानिन्छ। तर अझसम्म पनि तपाईँहरू यस छैटौँ अनुसूचीको मुद्दामा नै अडिग बस्नुभएको छ र धेरैको भनाइअनुसार यो बिल रिजेक्ट भइसकेको छ। यसमा तपाईँको के भन्नु छ?
छैटौँ अनुसूचीको कारण GNLF को पतन अब भन्नु कति उचित हो, कति अनुचित हो, अब यसको मूल्याङ्कन समयले गर्नेछ। हो, छैटौँ अनुसूचीको कारण जुन प्रकारले पहाडमा दुष्प्रचार भयो, षड्यन्त्र भयो, not only GNLF party, Subhash घिसिङलाई मात्र नभएर पहाडमाथि यो षड्यन्त्र भएको। र अब षड्यन्त्रकारीहरू को को छ, के के छ, त्यो समयले उजागर गर्छ। र छैटौँ अनुसूची यो एउटा एकदमै जटिल विषयवस्तु हो। र यसको महानायक श्रीमान सुभाष घिसिङ, जसको दूरदर्शिताको कारणले गर्दा, जसको सोचले गर्दा आज पहाडमा केन्द्र सरकारले एउटा संविधानलाई संशोधन गरेर त्यसको एउटा अधिनियम, एउटा विधेयक पार्लियामेन्टसम्म ल्याउनु सक्यो। तर त्यहाँ षड्यन्त्र भएको कारणले गर्दा हो, छैटौँ अनुसूचीको बिल पारित हुन सकेन। प्रश्न के छ तपाईँको कि हाम्रो पतनको कारण, अब हाम्रो पतन नै पहाडको पतन, हाम्रो हार नै, GNLF पार्टीको हार नै पहाडको हार। र छैटौँ अनुसूचीको वास्तविक स्थिति भन्नुहुँदैछ। यो छैटौँ अनुसूचीको बिल जब इन्ट्रोड्युस भयो पार्लियामेन्टमा, यो छैटौँ अनुसूचीको बिल होम मिनिस्टर शिवराज पाटिलले राज्यसभामा इन्ट्रोड्युस गर्नुभएको हो। र यो हाम्रो छैटौँ अनुसूचीको बिल जब पार्लियामेन्टमा इन्ट्रोड्युस भयो, त्यहाँ अब्जेक्सन हुँदाखेरि चाहिँ पार्लियामेन्टेरियन्सहरूले, भारतीय जनता पार्टीको पार्लियामेन्टेरियन्सहरूले अब्जेक्ट गर्दाखेरि चाहिँ, कतिवटा पोइन्टमा अब्जेक्ट गर्दाखेरि चाहिँ, कारण यो छैटौँ अनुसूचीको बिल चाहिँ exclusively for the North East कन्स्टिट्युसनमा लेखेको छ। तर यो फिफ्थ सेड्युलको एरियाहरूतिर, मेनल्यान्ड इन्डियाको एरियातिर इन्ट्रोड्युस हुँदाखेरि चाहिँ कसरी इन्ट्रोड्युस भयो भनेर यसलाई चाहिँ पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीमा रिफर गरेको थियो। पार्लियामेन्टकोमा पावर थियो आउटराइट रिजेक्ट गर्ने, तर पार्लियामेन्टले त्यस्तो गरेन। पार्लियामेन्टले यसलाई फर डिस्कसन पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीमा रिकमेन्ड गर्यो। कारण यो बिललाई चाहिँ क्याबिनेटले अप्रुभ गरेको बिल हो र क्याबिनेट डिसिसन भनेको चाहिँ इम्पोर्टेन्ट डिसिसन हो। पार्लियामेन्टभन्दा पनि ठुलो चाहिँ इन्डियन क्याबिनेट हो। र इन्डियन क्याबिनेट हो, पार्लियामेन्टले ल बनाउँछ, तर पार्लियामेन्टले के ल बनाउनु पर्छ त्यो चाहिँ क्याबिनेटले डिसाइड गर्छ। र क्याबिनेट कमिटीको अप्रुभललाई चाहिँ प्रिसिडिङ गभर्मेन्ट्सहरूले, त्यही पार्टीको गभर्मेन्ट नहोस्, तर प्रिसिडिङ गभर्मेन्ट्सले, प्रिसिडिङ प्राइम मिनिस्टर्सहरूले त्यसलाई क्यारी फरवर्ड गर्नुपर्छ। र यो बिल चाहिँ त्यति बेला होम मिनिस्ट्रीको स्ट्यान्डिङ कमिटी अन होम अफेयर्समा, पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीमा रिफर भयो। पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीको 31 जना पार्लियामेन्टेरियन्सहरूले, headed by Sushma Swaraj as a chairperson, उहाँले सुनवाई गरेको हो। यही रिपोर्ट हो। यो अनलाइन छ, यो पब्लिक डोमेनमा छ, तपाईँहरूले खोज्नु सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ। यसमा चर्चा भयो, परिचर्चाहरू भयो। सबै पार्टिजहरूलाई दिल्लीको पार्लियामेन्ट हाउसमा, होम मिनिस्ट्रीको अफिसमा बोलाएर यसको सुनवाई भएको छ। र अल्टिमेटली 31 जना एमपीको रेकमेन्डेसनमा सुषमा स्वराजले यसलाई रिपोर्ट गर्दा चाहिँ के भन्नुभएको छ, हेरिङ भइसकेपछि यसको पक्षमा पनि धेरैले बोले, विपक्षमा अझै धेरै मानिसहरूले बोले, तर अल्टिमेटली पार्लियामेन्ट्री स्ट्यान्डिङले चाहिँ के बोल्यो, त्यो चाहिँ इम्पोर्टेन्ट हो। पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीले for the implementation of Sixth Schedule to the Darjeeling Hills विषयमा इम्प्लिमेन्ट हुनु सक्छ कि सक्दैन, हुनुपर्ने हो कि नपर्ने हो, लेजिटिमेट हो कि इलिजिटिमेट हो, क्वालिफाइड छ कि अनक्वालिफाइड छ भन्नेमा, पास हो कि फेल हो भन्नेमा चाहिँ पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीले भन्दैछ कि the committee recommends that the Constitution 107 Amendment Bill and the Sixth Schedule to the Constitution Amendment Bill 2007 be passed, taking into account amendments suggested in this chapter and the observation made in chapter 7 भन्दैछ। उसले रिकमेन्ड गर्यो, सिफारिस गर्यो पार्लियामेन्टलाई कि you can pass this bill, pass गर, केही अब्जेक्सन छैन, सबै ढाँचा अनुसार छ। कतिले भनेको थियो दार्जिलिङमा यो सिक्स सेड्युल बिल लागू गर्यो भने basic structure of the constitution भत्किएर जान्छ, भारतको संविधानको बुनियादी ढाँचा डगमगाउँछ। तर that was not the opinion of the standing committee. Standing कमिटीले यसलाई पास गर्नु भन्यो, taking into account the ground realities. अब त्यति बेला ग्राउन्ड रियालिटिज के थियो? त्यति बेला स्टेटस कोको एजेन्टहरू, भेस्टेड इन्ट्रेस्टहरू पहाडमा जन्माएको थियो। पोलिटिकल स्टुज भनिन्छ, कहाँ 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 कहाँबाट स्टुजहरू जन्मायो, षड्यन्त्र भयो र यसलाई डिरेल गरिदियो। GNLF party हार्यो भन्छ, तर मलाई लाग्छ पहाड हार्यो। सुभाष घिसिङ हार्यो भन्छ, तर मलाई लाग्छ गोर्खा जाति हार्यो। जहिले पनि हामीले राम्रो चिज पाउनु आँट्दा, गोर्खालाई राम्रो चिज हुनु आँट्दा यहाँ षड्यन्त्र भएको हुन्छ, षड्यन्त्र जन्मेको हुन्छ र हामीलाई फेल गराउने प्रयास हुन्छ। धेरैचोटि यो प्रथमचोटि होइन। कालिम्पोङको डिस्ट्रिक्टकै मुद्दा हेर्नुहोस्, कालिम्पोङको डिस्ट्रिक्टकै मुद्दा हेर्नुहोस्, के भयो त्यहाँनिर, के हुँदैछ। हुनै आँटेको चिज, पाइसकेको चिज नहोला जस्तै छ। राम्रो चिज थापिहाल्नुपर्छ, पस्किएको भात खाइहाल्नुपर्छ। सुभाष घिसिङज्यूको अडान पनि यही थियो। र रिपोर्टर साथीले सोध्नु हुँदैछ कि अहिले तत्कालीन at present what is the status of the bill? उहाँको भनाइ के छ? उहाँले भन्नुहुँदैछ कि यो बिल चाहिँ के भयो? धेरैले भन्छ यो रिजेक्ट भयो, डस्टबिनमा गयो। जग्गा जग्गा मैले जनसभा गर्नु जाँदा हाम्रो विपक्षका साथीहरूले भन्थे कुहेको मासु चाहिँदैन, कुहेको मासु सडेर गयो, सिक्स सेड्युल बिल डस्टबिनमा गयो। अब वास्तविक स्थितिमा के छ? यो एउटा RTI को रिपोर्ट छ, राइट टु इन्फर्मेसनबाट एउटा वरिष्ठ व्यक्तिले निकालेको RTI report. यिनीहरूले पनि, गोजा मोमोको साथीहरूले पनि एउटा RTI report निकालेको छ। कसले निकालेको छ थाहा छैन, त्यो नाम जसले नाम निकालेको छ त्यसको सादा त्यो इरेज गरेको छ, ब्ल्याङ्क छ। त्यसमा भनेको छ the Sixth Schedule bill has lapsed. अब ल्याप्स्ड भनेको छ। एउटा बिल जब इन्ट्रोड्युस हुन्छ त्यसको स्थिति चारवटा स्थिति हुन्छ। एउटा ल्याप्स, एउटा रिजेक्ट, एउटा विथड्रन, एउटा पास्ड। चारवटाको अलग अलग माने छ। विथड्रन सरकारले वापस लियो, रिजेक्ट पार्लियामेन्टले सरकारले त्यसलाई रिजेक्ट गर्यो। ल्याप्स भनेको चाहिँ के भएको भन्दामा ल्याप्स भएर बसेको, रिन्यू नभएको। जस्तो ड्राइभिङ लाइसेन्स पनि तपाईँको ल्याप्स हुन्छ, कोही बेला रिन्यू गर्नु सक्दैन, केही परिस्थिति आउँछ, सर्कमस्टान्सेसले त्यो ल्याप्स भएर बसेको। त्यो ड्राइभिङ लाइसेन्स, आर्म लाइसेन्स कोही बेला रिन्यू हुँदैन, त्यो ल्याप्स भएर बस्छ। तर फेरि गएर त्यसको कतिवटा क्राइटेरियाहरू फुलफिल गऱ्यो भने त्यो पास हुनसक्छ। हाम्रो बिल रिजेक्ट होइन, विथड्रन पनि होइन। अन्त अब पास त भन्नु मिलेन, किनभने पार्लियामेन्टले ढकढक गरेको छैन। र यो RTI को रिपोर्टमा, यो RTI चाहिँ क्लियरली म भनिदिन्छु, यो एनोस दास प्रधानले, रेभरेन्ड एनोस दास प्रधानले निकाल्नु भएको हो। डाक्टर एनोस दास प्रधानले, अब उहाँ को हो मैले तपाईँलाई बताइरहनु पर्दैन, नाम नै काफी छ, को हो उहाँ, के हो, के थियो, के हुनुहुन्छ। उहाँको RTI को रिपोर्ट क्वेरीमा गभर्मेन्ट अफ इन्डियाले, मिनिस्ट्री अफ होम अफेयर्स, राज्यसभाले यहाँ के भन्दैछ भने, उहाँले सोध्नु भएको थियो, यो सिक्स सेड्युलको बिलको स्थिति चाहिँ के छ, यो रिपोर्टको चाहिँ स्थिति चाहिँ के छ, यो 107 अमेन्डमेन्ट बिलको 129 report of the standing कमिटीको स्थिति के छ भन्दामा चाहिँ त्यो रिपोर्टमा चाहिँ क्लियरली भनेको छ कि यहाँ हेर्नुहोस् है, reply to query number 1 regarding the report of the Parliamentary Standing Committee। यहाँ लेखेको छ, presently the 129 report of the department relating to Standing Committee on Home Affairs is the property of the House and is in public domain। यो चाहिँ फेरि तपाईँको 6 अगस्त 2015को आरटिआई हो। उनीहरूले निकालेको चाहिँ 12 कि 13को, यो चाहिँ लेटेस्ट हो, 6 अप्रेल 2015। उनीहरूको चाहिँ त्यो हो तपाईँको 12 कि 13को, जहाँ चाहिँ ल्याप्स बनेको छ। यहाँ चाहिँ भन्दैछ is the property of the House। House भनेको के हो? पार्लियामेन्ट भनेको, लोकसभा भनेको, राज्यसभा भनेको नि त यो हाउस भनेको थियो। अन्त उनीहरूले डस्टबिनमा गयो, रिजेक्ट भयो भन्ने कुरा त मिलेन नि त। यिनीहरू ठुलो कि पार्लियामेन्ट ठुलो, राज्यसभा सेक्रेटेरिएट ठुलो? अब यो कसले, राज्यसभा सेक्रेटेरिएटले भन्दैछ। अन्त क्वेरी नम्बर 2 चाहिँ झन् इम्पोर्टेन्ट छ। The 129 report was forwarded to the Ministry of Home Affairs after presentation laying to both the houses of the Parliament. Parliament may, important कुरा सुन्नुहोस्, Parliament may discuss this report at the time of consideration of the said bill. पार्लियामेन्टले यसलाई डिस्कस गर्नु सक्छ at the time of consideration। उसो भए कन्सिडर त जहिले पनि गर्नु सक्छ। र यसै कारण यो बिल चाहिँ ल्याप्स भयो भन्नु सकिन्छ, तर रिजेक्ट भयो, विथड्र भयो भन्नु सकिँदैन। ल्याप्सको कुरै गर्नु हो भने चाहिँ यहाँ हेर्नुहोस्, वुमन रिजर्भेसन बिल